नमस्कार दर्शकवृन्द, बीएमएचडीको मनोरञ्जन साप्ताहिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, बीएम मनोरञ्जन साप्ताहिक समाचारमा हामी नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहन सफल फिल्मी समाचारहरूलाई लिएर यहाँहरू सामु उपस्थित हुने गरेका छौँ। अब सुरु गरौँ साताको पहिलो दिन आइतबारको यो समाचारबाट।
निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रमा अभिनेता दयाहाङ राई, प्रशान्त तामाङ, अभिनेत्री वर्षा शिवाकोटीको मुख्य भूमिका रहने बताइएको छ। गएको जेठ महिनामा प्रदर्शनमा आएको चलचित्र वीर विक्रम 2 पछि निर्देशक मिलन चाम्सको निर्देशनमा वीर गोर्खालीको कथामा निर्माण हुन लागेको चलचित्र गोर्खा वारियरमा दयाहाङ राई, प्रशान्त तामाङ, अभिनेत्री वर्षा शिवाकोटीको साथमा विजय लामा, माउसे गुरुङ, कविता आले, रूपा पुनसँगै हलिउड कलाकारहरूको पनि अभिनय रहने बताइएको छ। लन्डन सिने आई प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको चलचित्र गोर्खा वारियरको छायाङ्कन चाँडै सुरु हुने पनि स्रोतले बताएको छ। चलचित्रको कथा प्रदीप भारद्वाजले लेखेका छन्। सन् 2021मा विश्वभर प्रदर्शन हुने बताइएको उक्त चलचित्रबाट गायक तथा अभिनेता प्रशान्तले चलचित्र परदेशी रिलिज भएको 4 वर्षपछि पुनः नेपाली चलचित्रमा कमब्याक गर्दैछन्। साथै यसै चलचित्रबाट रितेश चाम्सले पनि नायकको रूपमा नेपाली रजतपटमा डेब्यू गर्दैछन्। समाचार स्रोतका अनुसार 50% हलिउड प्राविधिकले काम गर्ने बताइएको चलचित्र गोर्खा वारियर नेपाली र अङ्ग्रेजी भाषामा बन्ने पनि चलचित्रका निर्देशक मिलन चाम्सले स्रोतलाई जानकारी दिएका छन्। साथै निर्देशक चाम्सले चलचित्रको निर्माणपछि लन्डनमा विश्व प्रिमियर गरिने पनि बताइएको छ। प्रिमियरमा 10,000 दर्शक भेला गराइने उद्देश्यले लन्डनमा पहिलो पटक डबल टेकर बसबाट अहिलेदेखि नै चलचित्रको प्रचार प्रसार सुरु गरिएको पनि स्रोतलाई उनले बताएका छन्।
सुनौलो बिहानी बनी मेरो जीवन।
यसअघि सुन्यौ कि सुनेनौ तिमीले छमछम र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको चलचित्र लभ डायरिजको निर्माण टिमले चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा अर्को नयाँ गीतलाई सार्वजनिक गरेको छ। फागुन 2 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता सुशील श्रेष्ठ र नव अभिनेत्री रुबिना थापा अभिनीत चलचित्रको यसअघि सार्वजनिक गीत सङ्गीत र चलचित्रको ट्रेलरले दर्शकहरूको मन जित्दै सकारात्मक प्रतिक्रियाको साथ चर्चा बटुल्न सफल भइरहेको समयमा उक्त गीतलाई सार्वजनिक गरिएको हो। सार्वजनिक गीत अधुरो लाग्छ मेरो जीवनमा मानस विक्रम थापाको शब्द, प्रवीण पौडेलको सङ्गीत, गायक प्रताप दास र गायिका प्रविशा अधिकारीको स्वर रहेको छ। निर्देशक सौरभ चौधरीको निर्देशनमा तयार भएको गीतको भिडियोमा अभिनेता सुशील र अभिनेत्री रुबिना थापामाथि छायाङ्कन गरिएको छ। निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्र लभ डायरिजमा सुशील र रुबिनाका अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएर निर्माण भएको उक्त चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक चौधरीले बताएका छन्। चलचित्रमा अभिनेता सुशीललाई विदेशमा बसेर खाली मोज मस्तीमा तल्लीन हुने केटाको भूमिकामा देख्न पाइनेछ। यी स्टार इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लभ स्टोरी चलचित्र लभ डायरिजमा साहिल खान र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गतराजको नृत्य रहेको छ। विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माणमा निर्मित उक्त चलचित्रलाई लिएर नवनायिका रुबिना थापा पनि निकै आशावादी देखिएकी छिन्। माघ 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र साङ्लो एक्सन प्रधान चलचित्र मात्र नभएको अभिनेता विराज भट्टले बताएका छन्। नेपाली चलचित्रमा छाइरहेको समय एकाएक भोजपुरी चलचित्रमा व्यस्त हुन पुगेपछि लामो समयपछि पुनः नेपाली चलचित्रमा कमब्याक गरेका अभिनेता विराजले चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा चलचित्रको प्रचार प्रसारको क्रममा उक्त कुरा बताएका हुन्। नेपाली चलचित्रको बजारमा एक्सन स्टारको नायकको रूपमा परिचित अभिनेता विराज आफैले निर्माण तथा निर्देशन गरेको चलचित्र साङ्लोको दुई गीत र चलचित्रको एक्सन ट्रेलर सार्वजनिक भइसकेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको गीत चरीले काफल टिप्यो र झ्यामै आँखा झ्यामै र अभिनेता विराजको भरपूर एक्सनलाई समेटिएको एक्सन ट्रेलरले 100% सकारात्मक प्रतिक्रिया पाउँदै चलचित्रको हाइप बढाउन पनि सफल भइरहेको छ। साथै चलचित्रको एक्सन ट्रेलर सार्वजनिक भएपछि विराजका धेरै प्रशंसकहरूले बाघ पुनः जंगल फर्किएको प्रतिक्रिया दिइरहेका छन्। यसै सिलसिलामा चलचित्रको प्रचार प्रसारको क्रममा अभिनेता, निर्माता तथा निर्देशक विराजले दर्शकहरूको सन्तुष्टिको लागि आफूहरूले धेरै मेहनत गरेको र चलचित्र साङ्लोबाट दर्शकको त्यो अपेक्षा पूरा हुने बताएका छन्। साथै समाचार स्रोतलाई अभिनेता विराजले दर्शकले आफूबाट जुन कुराको अपेक्षा गरेर कुरिरहनु भएको छ त्यो पूरा हुने पनि बताएका छन्। ग्रामीण भेगको समस्याहरू, स्वास्थ्य, शिक्षा, यातायात जस्ता विषयवस्तुलाई देखाइएको चलचित्र साङ्लो एक्सन प्रधान मात्र नभएको र चलचित्रमा हँसाउने रुवाउने कुराहरू पनि रहेको उनले बताएका छन्। यसको साथै चलचित्र साङ्लोको कथा नै गाउँबाट सुरु हुने पनि बताइएको छ। चलचित्रमा अभिनेता विराज भट्ट र पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डकको साथमा जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सौरोला, अमित गिरी, शिशिर भण्डारी, रमेश सोदारी, भीष्मा जोशी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। त्यसैगरी चलचित्रमा शिवम अधिकारीको लेखन, सुरेश अधिकारी, राजन राज शिवाकोटीको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व निर्देशन र मानकृष्ण महर्जनको छायाङ्कन रहेको छ। चलचित्र जात्रै जात्रा प्रदर्शनमा आएपछि नयाँ चलचित्र साइन नगरेकी नायिका वर्षा राउतले करिब 8 महिनापछि दुई नयाँ चलचित्रमा साइन गरेको बताइएको छ। चलचित्र जात्रै जात्रापछि चलचित्रमा भन्दा म्युजिक भिडियोमा बढी व्यस्त देखिँदै आएकी वर्षाले अब आफू असफल चलचित्र सहन नसक्ने भन्दै नयाँ चलचित्र साइन गर्न समय लगाएकी थिइन्। उनी नायिका वर्षाले करिब 8 महिनाको मौनतापछि दुई नयाँ चलचित्रमा लगातार साइन गरेकी हुन्। नायिका वर्षाले साइन गरेका दुई चलचित्रमा निर्देशक सुब्रत राज आचार्यको निर्देशनमा निर्माण हुन लागेको चलचित्र के घर के डेरा र निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र 2 नम्बरी रहेको छ। माघको अन्तिमबाट छायाङ्कन सुरु हुने चलचित्र 2 नम्बरीमा नायिका वर्षाले नायक पल्सासँग रोमान्स गर्दैछन्। त्यसैगरी चलचित्र के घर के डेरामा पनि नायिका वर्षा नायक द्वय दयाहाङ राई र विपिन कार्कीको साथमा देखिँदैछिन्। चलचित्र जात्रै जात्राको व्यावसायिक सफलतापछि एकसाथ दुई चलचित्रमा अनुबन्ध भएकी नायिका वर्षालाई चलचित्र के घर के डेरा र चलचित्र 2 नम्बरीको सफलताको लागि बीएम मनोरञ्जन समाचारको तर्फबाट अग्रिम शुभकामना। नायिका स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको गएको वर्ष फागुन 3 गते प्रदर्शनमा आएको चलचित्र बुलबुलले फ्रान्समा 5 दिनसम्म चलेको साउथ एसियन फिल्म फेस्टिभलमा पब्लिक चोइस अवार्ड जित्न सफल भएको छ। नायिका स्वस्तिमाले आजसम्मको फिल्मी करियरमा सर्वाधिक धेरै प्रशंसा बटुल्न सफल चलचित्र बुलबुलले यसअघि पनि विदेशमा आयोजना भएका विभिन्न महोत्सवमा पनि अवार्ड प्राप्त गरिरहेको छ। यसैबीच आइतबार बेलुकी घोषणा भएको अवार्ड समारोहमा चलचित्र बुलबुलले पब्लिक चोइस अवार्ड पाउन सफल भएको हो। दर्शकको रोजाइको चलचित्रको अवार्ड प्राप्त गरेको चलचित्र बुलबुलका निर्देशक पौडेल र महिला टेम्पो चालकको भूमिकामा प्रस्तुत भएकी नायिका स्वस्तिमा खड्का अवार्डमा सहभागी हुन फ्रान्स पुगेका छन्। 3 विधामा बाँडिएको अवार्डमा 2 विधा भने भारतीय चलचित्रकर्मीले अवार्ड प्राप्त गरेका छन्। निर्देशक विनोद पौडेलका अनुसार नेपालमा 2 राष्ट्रिय अवार्ड र सार्क फिल्म फेस्टिभलमा एउटा अवार्ड पाइसकेको चलचित्र बुलबुलमा नायिका स्वस्तिमाले गरेको अभिनयलाई दर्शकले अत्याधिक रुचाएको बताएका छन्। अभिनेता दयाहाङ राई अभिनीत चलचित्र निरफुलको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पत्रकार फुलवान वलको निर्देशनमा निर्मित चलचित्र निरफुलको निर्माण टिमले चलचित्रको 4वटा पोस्टरलाई एकसाथ सार्वजनिक गरेको हो। भूकम्पका कारण बिछोडिएका एक परिवारको प्रेम कथामा आधारित रहेर निर्माण गरिएको चलचित्रको सार्वजनिक पोस्टरमा रुबी भ्याली र काठमाडौँको दृश्यहरूलाई समेटिएको छ। रुबी भ्याली समेटिएको पोस्टरमा परिवार र प्रेम देखाइएको छ भने भूकम्प पछिको काठमाडौँ समेटिएको पोस्टरमा चरित्रहरूको सङ्घर्ष र बिछोड देखाइएको छ। दयाहाङ राई, शान्ति वाइबा, बुद्धि तामाङ, पुष्कर गुरुङ, जिग्मे छोकी घिसिङ, राजन खतिवडा, सरोज अर्याल, सरिता गिरी, मानस राज लगायतको अभिनय रहेको चलचित्रमा अभिनेत्री रेखा थापाको पनि विशेष भूमिका रहेको छ। आउँदो फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र निरफुलका निर्देशक वलले चलचित्रले धादिङ रुबी भ्यालीको एउटा परिवार मार्फत भूकम्पको बेला मानवीय सङ्घर्ष र आम मनोविज्ञान पस्किन खोजेको बताएका छन्। साथै निर्देशक वलका अनुसार अहिलेसम्म बाहिर आउन नसकेको रुबी भ्याली क्षेत्रको भूगोल र संस्कृति दर्शकका लागि चलचित्र निरफुल बोनसको रूपमा हुने पनि उनले बताएका छन्।
बस तिम्रो जोबनले लट्ठै पार्दा, मलाई लट्ठै पार्दा।
आउँदो शुक्रबार माघ 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र साङ्लोको एक गीतलाई चोरीको आरोप लागेको छ। अभिनेता विराज भट्टले लामो समयपछि नेपाली चलचित्रमा पुनः कमब्याक गर्दै आफैले निर्माण, निर्देशन र अभिनय गरेको चलचित्र प्रदर्शन हुनु केही दिन अगाडि मात्र विवादमा मुसिएको हो। समाचार स्रोतका अनुसार केही दिन अघि मात्र चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्र साङ्लोको निर्माण टिमले सार्वजनिक गरेको गीत झ्याम्मै आँखा झ्याम्मै विरुद्ध चलचित्र रुद्रप्रियाका निर्देशक सुदीप भूपाल सिंहले महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिएको पनि बताइएको छ। स्रोतका अनुसार शुक्रबार संगीतकार सुरेश अधिकारी, गायक निशान भट्टराई र चलचित्र निर्माण कम्पनी विराज भट्ट प्रोडक्सनको विरुद्ध उजुरी दिएको पनि बताइएको छ। निर्देशक सुदीपले स्रोतलाई बताए अनुसार चलचित्र रुद्रप्रियाका लागि आफूले यो गीत कम्पोज गर्न 2 वर्ष अगाडि संगीतकार अधिकारीलाई उक्त गीत कम्पोज गर्न दिएको, तर पछि चलचित्रमा झ्याम्मै आँखा झ्याम्मै गीत नराखिएको बताएका छन्। गीत बने संगीतकार अधिकारीसँग रहेको पनि उनले बताएका छन्। साथै सुदीपले आफूलाई कुनै जानकारी नै नदिई चलचित्र साङ्लोमा आफूले लेखेको गीत राखिएको पनि बताएका छन्। गीतमा रचनाकारको रूपमा क्रेडिट समेत नदिएपछि आफू प्रहरीमा उजुरी दिन बाध्य भएको पनि उनले स्रोतलाई बताएका छन्। चलचित्र साङ्लोको निर्माण टिमले सार्वजनिक गरेको गीतमा रचनाकारमा गायक समेत रहेका निशान भट्टराईको नाम राखिएको छ। साथै स्रोतलाई निर्देशक सुदीपले क्षतिपूर्तिसहित चलचित्र साङ्लोबाट उक्त गीत हटाउनु पर्ने बताएका छन्। त्यसै गरी संगीतकार सुरेश अधिकारीले पनि गीत चोरी भएको भनेर भन्न नमिल्ने, गीतमा सुदीपको शब्द हो र अहिले पनि त्यही हुन्छ। टेक्निकल गडबडीका कारण शब्दमा अन्यको नाम हुन गएको स्रोतलाई बताएका छन्। साथै उनले गीतको मर्म समेत बिगारेको आरोपको विषयमा संगीतकार सुरेशले कुनै पनि गीतकारले दिएको गीत चलचित्रमा आउँदा हुबहु आउँदैन, यो सबैलाई थाहा भएको विषय हो र चलचित्रको कथाको मर्म र संगीतको धारणा अनुसार केही शब्द फरक पार्नुपर्ने हुन्छ, यसलाई गीत बिगारेको भन्न नमिल्ने उनले बताएका छन्। साथै गीतको प्रयोग र शब्द चेन्ज भएको विषयमा आफूले पहिले नै थाहा दिन खोजे पनि सुदीपसँग आफ्नो सम्पर्क हुन नसकेको उनले स्रोतलाई बताएका छन्। चलचित्र वीर विक्रम 2 पाइरेसीको चपेटामा परेको छ। अभिनेता पल्सा नाजिर हुसेनको साथमा नायिका वर्षा शिवाकोटीको मुख्य भूमिका रहेको निर्देशक मिलन चाम्सको निर्माण र निर्देशनमा निर्मित चलचित्र वीर विक्रम 2 पाइरेसी अनधिकृत र नक्कली कपी भएको हो। निर्देशक चाम्सले आफ्नो चलचित्र पाइरेसीको शिकार भएपछि सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै आक्रोश पोखेका छन्। निर्देशक मिलनले सामाजिक सञ्जालमा लेखेका छन्, हामी करोडौं खर्च गरी रात दिन दुःख गरेर चलचित्र बनाउँछौँ, तपाईहरू फेसबुकमा केही नसोची हालिदिनुहुन्छ पुरै चलचित्र, यसरी त बाँच्न गाह्रो हुन्छ नेपाली सिनेमालाई। वीर विक्रम 2। त्यस्तै उनले दर्शकलाई फेसबुकमा चलचित्र सेयर नगर्न अनुरोध गर्दै दोस्रो स्ट्याटसमा लेखेका छन्, चलचित्र पाइरेसी गर्नेले त गरिहाल्नुभयो, उहाँलाई कानुनले पक्कै पनि छोड्ने छैन। हजुर दर्शकहरूले फेसबुकमा सेयर नगरिदिए नेपाली चलचित्रलाई ठूलो सहयोग मिल्ने थियो। निर्माता अर्जुन कुमारको निर्माणमा र निर्देशक निकेश खड्काको निर्देशनमा निर्मित चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चपली हाइट 3को पहिलो गीत सार्वजनिक भएको छ। आउँदो चैत 28 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र चपली हाइटको पहिलो गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सोमबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको हो। सार्वजनिक चारानाको मसला बोलको गीतमा राम खम्बु र अस्मिता अधिकारीको स्वर, डीपी खनालको शब्द र सुभाष भूषालको संगीत रहेको छ। प्रदीप लामाको कोरियोग्राफीमा तयार भएको गीतको भिडियोमा नायिका स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, कलाकार महेश त्रिपाठी र नायक आमिर गौतममाथि छायाङ्कन गरिएको छ। डान्सिङ बिटको गीतको भिडियोमा नायिका द्वय स्वस्तिमा र सुपुष्पालाई बोल्ड अवतारमा प्रस्तुत गरिएको छ। अर्जुन कुमार फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र चपली हाइट 3मा स्वस्तिमा, सुपुष्पा, आमिर र महेशसँगै प्रतीकमान श्रेष्ठ, अर्पण थापा, दिपाश्री निरौला, लक्ष्मी बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। सस्पेन्स थ्रिलर कथामा तयार भएको चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, दीर्घ खड्काको सम्पादन, अष्ट महर्जनको एक्सन रहेको छ। साथै गीत सार्वजनिक कार्यक्रममा चलचित्रका निर्माता अर्जुन कुमारले चलचित्र तोकिएकै मिति चैत 28 गतेबाट प्रदर्शनमा आउने बताएका छन्।
निर्देशक प्रदीप रिमालको निर्देशनमा आजभन्दा 35 वर्ष अघि निर्माण भएको चलचित्र के घर के डेढाको नाम सपटी लिएर निर्देशक सुब्रत राज आचार्यले निर्देशन गर्न लागेको चलचित्रको राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरिएको छ। सोमबार चलचित्र के घर के डेढाको निर्माण टिमले राजधानीमा एक कार्यक्रमका बीच कास्ट एन्ड क्रु सार्वजनिक गर्दै चलचित्रको निर्माण घोषणा गरेको हो। चलचित्रमा अभिनेता दयाहाङ राई र विपिन कार्कीको मुख्य भूमिका रहनेछ। शुभलाभ फिल्म्स र ए प्लस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने चलचित्र के घर के डेरामा अभिनेत्री वर्षा राउतको पनि अभिनय रहनेछ। नायिका वर्षाले यसअघि चलचित्र जात्रै जात्रामा अभिनेता दयाहाङ राई र विपिन कार्कीसँग स्क्रिन साझेदार गरिसकेकी छिन्। चलचित्रमा दयाहाङ राई, विपिन कार्की र वर्षाको साथमा लुनिबा तुलाधर, रविन्द्र झा, अर्चना भट्टराई लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। काठमाडौँमा कोठा भाडामा लिएर बस्नेहरूको कथामा बन्न लागेको चलचित्र के घर के डेरामा राजीव श्रेष्ठ र किरण महर्जन निर्माताको रूपमा रहेका छन् भने ताक्पा तामाङ सिंगेलामा कार्यकारी निर्माताको रूपमा रहेका छन्। एमप्रसाद ओली सहनिर्माताको रूपमा रहेका छन्। चलचित्रमा सफल केसी र प्रतीक गुरुङको पटकथा, निर्माता सिंगे लामाको कन्सेप्ट रहेको छ। दीर्घ गुरुङको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, शङ्कर थापा इस्माइलको सङ्गीत तथा गायन, डिपी खनाल तथा सुब्रतराज आचार्यको गीत, उदयराज पौडेलको एरेन्ज र गम्भीर विष्टको कोरियोग्राफी रहनेछ। यसअघि चलचित्र अधकट्टी र सुश्री सम्पत्तिको साथमा दर्जनौं हिट गीतको भिडियो समेत निर्देशन गरेका निर्देशक आचार्यले अघिल्ला चलचित्रमा आफूबाट भएका कमी कमजोरी यो चलचित्रमा सुधार गर्ने बताएका छन्।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
अभिनेता प्रदीप खड्का अभिनीत वर्ष 2076 को बहुप्रतीक्षित चलचित्र प्रेमगीत 3 को पहिलो गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको छ। केही दिन अगाडि मात्र छायाङ्कन सम्पन्न भएको हात्ती डुङ्गामा बोल रहेको गीतलाई निर्माण टिमले गत मंगलबार सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको गीत चलन चल्तीका गीतभन्दा पृथक शैलीमा तयार पारिएको छ। गीतमा हर्क साउदको शब्द र कल्याण सिंहको सङ्गीत, गायक सागर आले र गायिका मेलिना राईको स्वर सुन्न पाइनेछ। चलचित्रका प्रमुख पात्र अभिनेता प्रदीप खड्का र नव अभिनेत्री क्रिस्टिना गुरुङमाथि छायाङ्कन गरिएको र यी दुई अभिनेता अभिनेत्रीको प्रेम भावलाई प्रस्तुत गरिएको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले निर्देशन गरेका छन्। साथै गीतको भिडियोमा प्रदीप र क्रिस्टिनाको साथमा 100 भन्दा बढी कोरसको नृत्यलाई पनि समेटिएको छ। मनाङमा छायाङ्कन गरिएको गीतको भिडियोलाई आकर्षक बनाइएको छ भने प्रदीप र क्रिस्टिनालाई फरक गेटअपमा देख्न सकिन्छ। निर्देशक छेतेन गुरुङ र निर्माता सन्तोष सेनको संयुक्त निर्देशनमा निर्मित चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन रहेको छ। कुमार सान शाह र OSR digital सहनिर्माता रहेको चलचित्रको निर्मातामा सन्तोष सेन रहेका छन्। अभिनेता प्रदीपलाई प्रेम र अभिनेत्री क्रिस्टिनालाई गीतको भूमिकामा देख्न पाइने चलचित्रमा शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी, लक्ष्मी बर्देवा, सन्तोष सेन, प्रेम पुरी, मनिष राउत लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। 3 करोड भन्दा बढीको लगानीमा 150 वर्ष अगाडिको प्रेम कथामा निर्माण भएको चलचित्र चैत 28 गतेबाट प्रदर्शनमा आउँदैछ। चन्द्रबहादुर चन्द र डम्बर विक्रम सेन कार्यकारी निर्माताको रूपमा रहेको चलचित्रमा छेतेन गुरुङ र मन्दीप गौतमको कथा, बन्नी शाह र भूपेन्द्र अधिकारीको सम्पादन, हिमाल केसीको एक्सन रहेको छ। नेपाली चलचित्रकी सफल र चर्चित नायिका पूजा शर्मा, चकलेटी नायक आकाश श्रेष्ठ र डेब्यू नायक सोनम तोप्देन अभिनीत निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र सम्हालिन्छ कहिले मनको प्रदर्शनी मिति घोषणा गरिएको छ। निर्माता अमित बस्नेतको लगानी र अंकित गौतम र सनिस खकुरेल कार्यकारी निर्माताको रूपमा रहेको बेलायतमा छायाङ्कन गरिएको चलचित्र सम्हालिन्छ कहिले मन अब अर्को वर्षको भदौ 5 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। चलचित्र हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर प्रदर्शनमा आउन लागेको हो। साथै चलचित्र सम्हालिन्छ कहिले मनको निर्माण टिमले घोषणा गरेको प्रदर्शन मितिमा अभिनेत्री पूजा शर्मा र आकाश श्रेष्ठ अभिनीत चलचित्र मन परेसी र निर्देशक सुब्रत राज आचार्यको निर्देशनमा निर्माण हुन लागेको र गत सोमबार औपचारिक निर्माण घोषणा गरिएको चलचित्र के घर के डेराले पनि सोही मितिलाई आफ्नो चलचित्रको प्रदर्शन मिति घोषणा गरिसकेको बताइएको छ। साथै समाचार स्रोतका अनुसार यदि भाद्र 5 मा चलचित्र सम्हालिन्छ कहिले मन प्रदर्शनमा आउने भएमा चलचित्र मन परेसीको प्रदर्शन मिति केही पछि सर्ने सम्भावना रहेको बताइएको छ, किनकि यी दुवै चलचित्रमा नायिका पूजा र नायक आकाशको प्रमुख भूमिका रहेको छ। एबी इन्टरनेसनलको ब्यानरमा निर्माण भएको सम्हालिन्छ कहिले मनमा पूजा र आकाशसँगै गौरी मल्ल, सरोज खनाल, धीरण शाक्य लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यसै चलचित्रबाट नायकको रूपमा गायक समेत रहेका सोनम तोप्देनले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। त्रिकोणात्मक प्रेम कथामा आधारित रहेर निर्माण गरिएको चलचित्रमा सौरभ लामाको छायाङ्कन, महेश दवाडीको कथा, कविराज गहतराजको नृत्य, अर्जुन पोखरेल, सुगम पोखरेल र तारा प्रकाश लिम्बूको सङ्गीत रहेको छ। चलचित्रमा परी राणा र अजित कुमार थापा सहनिर्माताका रूपमा रहेका छन्।
रुबस तिम्रो जोबनले लट्ठै पार्दा, मलाई लट्ठै पार्दा।
नेपाली दर्शकहरूको मन जित्दै नेपाली चलचित्रको बजारमा एक्सन किङको उपमा पाउन सफल अभिनेता विराज भट्टले निर्माण, निर्देशन र अभिनय गरेको चलचित्र साङ्लोको यतिबेला चर्चा चुलिरहेको छ। नेपाली चलचित्र खुकुरीबाट अभिनय यात्रा सुरु गरे पनि नायिका रेखा थापाको चलचित्र हिम्मतमा अभिनय गरेपछि रातारात स्टार नायकको रूपमा आफूलाई स्थापित गर्न सफल अभिनेता विराजले नेपाली दर्शकहरूमा दर्जनौं सुपरहिट चलचित्रहरू दिन सफल भएका छन्। यसै क्रममा पछिल्लो केही समय भोजपुरी चलचित्रहरूमा अभिनय गर्दै आएका अभिनेता विराजले भोजपुरी चलचित्रमा पनि आफूलाई एक्सन स्टार नायकको रूपमा परिचित गराउन सफल भएका छन्। यसै क्रममा लामो समयको अन्तरालपछि पुनः नेपाली चलचित्रमा कमब्याक गर्दै आफ्नो पुरानो स्टारडम फर्काउने मनसायका साथ चलचित्र साङ्लोको निर्माण गरेका अभिनेता विराजको उक्त चलचित्र आउँदो शुक्रबार माघ 24 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा उनलाई पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डकले अभिनयमा साथ दिएकी छिन्। निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको गीत चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, झ्यामै आँखा झ्यामै, त्यसैगरी चलचित्रको एक्सन ट्रेलरलाई सार्वजनिक गरिसकेको छ। चलचित्रको सार्वजनिक गीत सङ्गीतले चर्चा बटुल्दै चलचित्रको हाइप बढाउन मद्दत गरिरहेको छ भने नायिका निकिताको पनि सुन्दरता, नृत्य गर्दाका हावभाव र एक्सप्रेसनले नेपाली दर्शकहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको छ। साथै चलचित्रको गीत सङ्गीत र ट्रेलरले बटुलिरहेको चर्चा र राम्रो हाइपको कारण यो चलचित्र प्रदर्शनमा आएपछि केही सुस्ताएको नेपाली चलचित्रको व्यापार चलायमान हुने पनि अपेक्षा गरिएको छ। तर चलचित्र साङ्लोको निर्माण टिमलाई चलचित्र प्रदर्शनको सङ्घारमा रहँदा गीतको शब्द चोरी गरेको आरोपमा प्रहरीमा उजुरी परेको छ। गएको शुक्रबार चलचित्र साङ्लोमा समावेश गीत झ्यामै आँखा झ्यामै बोलको गीतको शब्द चोरिएको भन्दै निर्देशक सुदीप भूपाल सिंहले महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिएपछि उक्त चलचित्र विवादमा तानिएको हो। चलचित्र रुद्रप्रियाका निर्देशक सुदीप भूपाल सिंहले यो गीतको शब्द आफूले लेखेको तर जानकारी बिनै चलचित्र साङ्लोमा राखिएको र रचनाकारमा आफ्नो नाम पनि नराखेको भन्दै उजुरी दिएका थिए।
प्रदर्शनको मुखैमा गीत चोरीको आरोप लागेपछि साङ्लोको निर्माण टिमले गत मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेको छ। पत्रकार सम्मेलनमा अभिनेता विराजले चलचित्र प्रदर्शनको बेला गीतको विवाद झिकेर आफूलाई ब्ल्याकमेलिङ गर्न खोजिएको आरोप समेत लगाएका छन्। साथै चलचित्र साङ्लोका निर्माता, निर्देशक तथा अभिनेता विराजले आफूले सहमतिको प्रयास गर्दा निर्देशक सिंहले ठूलो रकम मागेर आफूलाई ब्ल्याकमेलिङ गर्न खोजेको बताएका छन्। साथै उक्त कार्यक्रममा आफ्नो कुनै गल्ती नभएको पनि उनले बताएका छन्। कार्यक्रममा आफ्नो कुनै गल्ती नभएको पनि बताएका विराजले मैले सुरेश अधिकारीबाट गीत लिएको हुँ, उहाँले कहाँबाट गीत लिनुभएको हो मलाई थाहा भएन, मेरो चाहिँ के गल्ती छ र गीतको क्षतिपूर्ति दिनु। मैले हिजो उहाँ सुदीप भूपाल सिंहसँग सहमतिको प्रयास गरेको थिएँ, तर उहाँले 10-20 लाख पाए मात्र सहमति गर्न सकिन्छ भन्दै ब्ल्याकमेलिङ गर्न खोज्नुभयो उनले बताएका छन्। यसको साथै अगाडि अभिनेता विराजले यदि कानुनले चलचित्रमा गीत नराख्न भन्छ भने म गीत हटाउन तयार छु, गीत खिच्दा भएको 10-15 लाख खर्च म बेहोर्न तयार छु, तर पैसाका लागि यसरी ब्ल्याकमेलिङ गर्नु राम्रो कुरा नभएको पनि उनले बताएका छन्। अभिनेता विराजसँगै पत्रकार सम्मेलनमा उपस्थित भएका सङ्गीतकार सुरेश अधिकारीले गीतमा गायक निशान भट्टराईको नाम रचनाकारमा पर्नुमा प्राविधिक त्रुटि रहेको बताउँदै निर्देशक सिंहसँग सहमति भइसकेको पनि बताएका छन्। आउँदो चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका स्वस्तिमा खड्का र सुपुष्पा भट्ट अभिनीत चलचित्र चपली हाइट 3ले दर्शकलाई बैंकक घुमाउने उपहार योजना अगाडि सारेको छ। निर्माता अर्जुन कुमारको निर्माण र निर्देशक निकेश खड्काको निर्देशनमा निर्मित चलचित्र चपली हाइट 3को निर्माण टिमले गत सोमबार सार्वजनिक गरेको गीत चार आनाको मसला बोलको गीतमा टिकटक बनाएर सबैभन्दा धेरै लाइक र भ्युज पाएको टिकटक भिडियो मध्ये एउटालाई विजेता घोषणा गरिने बताइएको छ। प्रथम हुनेलाई बैंकक घुमाइने निर्माता अर्जुन कुमारले बताएका छन्। स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, आमिर गौतम, महेश त्रिपाठी, प्रतीकमान श्रेष्ठ, अर्पण थापा, दिपाश्री निरौला, लक्ष्मी बर्देवाल, लोकेन्द्र लेखक लगायतका कलाकारहरूको पनि चलचित्रमा अभिनय रहेको छ। सस्पेन्स र थ्रिलर जनरामा निर्माण भएको चलचित्रबाट दर्शकले पूर्ण मनोरञ्जन लिने चलचित्रका निर्माता अर्जुन कुमारले बताएका छन्। चलचित्र अर्जुन कुमार फिल्म्सको ब्यानरमा निर्माण भएको हो। निर्देशक निकेश र निर्माता अर्जुनबीच यसअघि अभिनेता सौगात मल्ल र अभिनेत्री प्रियङ्का कार्की अभिनीत चलचित्र फाटेको जुत्तामा पहिलो पटक सहकार्य भएको थियो। यो चलचित्र बक्स अफिसमा औसत चलेको थियो। चलचित्र चपली हाइट 3 पछि निर्माता अर्जुनले बर्मजङको भिडियो र खै नामक चलचित्र बनाउँदैछन्। नेपाली दर्शकहरूको मन जित्दै नेपाली चलचित्रको बजारमा एक्सन किङको उपमा पाउन सफल अभिनेता विराज भट्टले निर्माण, निर्देशन र अभिनय गरेको चलचित्र साङ्लो आउँदो शुक्रबार माघ 24 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपाली चलचित्र खुकुरीबाट अभिनय यात्रा सुरु गरे पनि नायिका रेखा थापाको चलचित्र हिम्मतमा अभिनय गरेपछि रातारात स्टार नायकको रूपमा नेपाली चलचित्रमा आफूलाई स्थापित गर्न सफल अभिनेता विराजले नेपाली दर्शकहरूमा दर्जनौं सुपरहिट चलचित्रहरू दिइसकेका छन्। यसै क्रममा पछिल्लो समय भोजपुरी चलचित्रहरूमा अभिनय गर्दै आएका अभिनेता विराजले भोजपुरी चलचित्रमा पनि आफूलाई एक्सन स्टार नायकको रूपमा परिचित गराउन सफल भएका छन्। यसै क्रममा लामो समयको अन्तरालपछि पुनः नेपाली चलचित्रमा कमब्याक गर्दै आफ्नो पुरानो स्टारडम फर्काउने मनसायका साथ चलचित्र साङ्लोको निर्माण गरेका अभिनेता विराजको उक्त चलचित्र यति बेला नेपाली दर्शकहरूमा प्रतिष्ठित पनि बन्न सफल भइरहेको छ। जुन चलचित्रमा उनलाई पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डकले अभिनयमा साथ दिएकी छिन्। निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको गीत सङ्गीत र चलचित्रको ट्रेलरले पनि यति बेला राम्ररी चर्चा बटुलिरहेको छ। चलचित्रको सार्वजनिक गीत चरीले काफल टिप्यो, झ्यामै आँखा झ्यामै र एक्सन ट्रेलरले नेपाली दर्शकहरूको मन जित्दै चलचित्रको हाइप बढाउन पनि मद्दत गरिरहेको छ। साथै चलचित्रको गीत सङ्गीत र ट्रेलरले बटुलिरहेको चर्चा हेर्दा चलचित्र साङ्लोले केही सुस्ताएको नेपाली चलचित्रको व्यापार चलायमान हुने पनि अपेक्षा गर्न थालिएको छ। तर यसै क्रममा चलचित्र साङ्लोको निर्माण टिमलाई चलचित्र प्रदर्शनको सङ्घारमा रहँदा गीतको शब्द चोरी गरेको आरोपमा प्रहरीमा उजुरी परेको थियो। चलचित्र साङ्लोमा समावेश गीत झ्यामै आँखा झ्यामैको गीतको शब्द चोरिएको भन्दै चलचित्र रुद्रप्रियाका निर्देशक सुदीप भूपाल सिंहले महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिएपछि उक्त चलचित्र विवादमा तानिएको थियो। चलचित्र रुद्रप्रियाका निर्देशक सुदीप भूपाल सिंहले यो गीतको शब्द आफूले लेखेको तर जानकारी बिनै चलचित्र साङ्लोमा राखिएको र रचनाकारमा आफ्नो नाम पनि नराखेको भन्दै उजुरी दिएका थिए।
प्रदर्शनको मुखैमा गीत चोरीको आरोप लागेपछि चलचित्र साङ्लोको निर्माण टिम केही तनावमा देखिएको थियो। साथै चलचित्रको टिमले गत मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै अभिनेता विराजले चलचित्र प्रदर्शनको बेला गीतको विवाद झिकेर आफूलाई ब्ल्याकमेलिङ गर्न खोजिएको आरोप समेत लगाएका थिए। साथै चलचित्र साङ्लोका निर्माता, निर्देशक तथा अभिनेता विराजले आफूले सहमतिको प्रयास गर्दा पनि निर्देशक सिंहले ठूलो रकम मागेर आफूलाई ब्ल्याकमेलिङ गर्न खोजेको पनि बताएका थिए। अब भने उक्त विवाद सुल्झिएको छ। बुधबार सङ्गीतकार सुरेश अधिकारी र निर्देशक सुदीप भूपाल सिंहबीच युट्युबमा झ्याम्मै आँखा झ्याम्मै गीतमा दुवैको नाम गीतकारमा राख्ने गरी विवाद सल्टिएको हो। साथै निर्देशक सुदीपले क्षतिपूर्ति स्वरूप आफूले 50,001 रुपियाँ पाएको पनि बताएका छन्। साथै बुधबार पत्रकारसँगको भेटमा निर्देशक सुदीपले आफूले कानुन अनुसार पाएको क्षतिपूर्तिको रकममध्ये 1 रुपैयाँ मात्र आफूले घर लिएर जाने र बाँकी 50,000 स्वर्गीय केशव भट्टराईको परिवारलाई हस्तान्तरण गर्ने पनि उनले बताएका छन्। त्यस्तै गत मंगलबार पत्रकार सम्मेलनमा अभिनेता विराजले ठूलो रकम मागेर आफूमाथि ब्ल्याकमेलिङ गर्न खोजेको भन्ने आरोपबारे पनि निर्देशक सिंहले आफूले ब्ल्याकमेलिङ गरेको भए कानुनी सजाय भोग्न तयार रहेको पनि बताएका छन्। त्यसैगरी सङ्गीतकार अधिकारीले पनि अब युट्युबमा आफ्नो र निर्देशक सुदीपको नाम गीतकारको रूपमा आउने बताएका छन्। निर्देशक सुदीपले आफ्नो लडाईँ गलत संस्कारको विरुद्धमा रहेको बताउँदै चलचित्र साङ्लोको सदस्य हुन पाएकोमा खुसी व्यक्त गर्दै चलचित्र साङ्लोलाई सफलताको शुभकामना पनि दिएका छन्। भोलि शुक्रबार माघ 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रमा अभिनेता विराज भट्ट र निकिता चन्दको साथमा जयनन्द लामा, कामेश्वर चौरसिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा शिवम अधिकारीको लेखन, सुरेश अधिकारी, राजन राज शिवाकोटीको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व निर्देशन र मानकृष्ण महर्जनको छायाङ्कन रहेको छ। निर्देशक विशाल सापकोटाको निर्देशनमा एक चर्चित टेलिभिजन कलाकारको 3 दिनको जीवनलाई पर्दामा प्रस्तुत गरिएको चलचित्र सेल्फी किङको बुधबार राजधानीमा प्रिमियर गरिएको छ। अभिनेता विपिन कार्की अभिनीत आउँदो शुक्रबार माघ 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको नयाँ बसपार्क स्थित लोत्से मलमा रहेको आइएनआई सिनेमाजमा आयोजना गरिएको प्रिमियर सोमा चलचित्र सेल्फी किङको निर्माण टिमको साथमा अन्य चलचित्रकर्मी र मिडियाकर्मीको बाक्लो उपस्थित रहेको थियो। निर्माण टिमले आयोजना गरेको प्रिमियर सोमा चलचित्र सेल्फी किङ हेर्नको लागि कलाकारहरू भुवन केसी, सन्तोष पन्त, निर्मल शर्मा, जितु नेपाल, केदार घिमिरे, निशा अधिकारी, केके अधिकारी, आँचल शर्मा, नम्रता श्रेष्ठ, कर्म, विनय श्रेष्ठ, आर्यन सिगदेल, प्रमोद अग्रहरी, कामेश्वर चौरसिया, दिपेन्द्र के खनाल, सुनिल कुमार थापा, भोलाराज सापकोटा, नवल नेपाल, शोभित बस्नेत, रिमा विश्वकर्मा, सुभाष गिरी, सुरेन्द्र पौडेल लगायत लोस्से मलमा रहेको आइएनआई सिनेमा हलमा पुगेका थिए। साथै चलचित्र सेल्फी किङ हेरिसकेपछि यी अधिकांश चलचित्रकर्मीहरूले चलचित्रको खुलेर प्रशंसा गरेका छन्। निर्देशक सापकोटाकै कथा रहेको चलचित्र हेर्ने अधिकांश चलचित्रकर्मीहरूले चलचित्रको विषयवस्तु मन पराएका छन्। दिनेश राउत र सुभाष थापाको संयुक्त निर्माणमा निर्मित चलचित्रमा विपिन कार्की, लक्ष्मी बरदेवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, कमल देवकोटा, राजेश विश्वराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथै चलचित्रमा नायिका केकी अधिकारीले पनि जाली रुमाल बोल रहेको गीतमा नृत्य गरेकी छिन्। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, जीवन थापाको सम्पादन, सुभाष भूषालको सङ्गीत, बी पाण्डेको शब्द, अन्चु पन्त र पुरुषोत्तम सुवेदीको गायन, उदय पौडेलको सङ्गीत संयोजन, निर्मल लामाको कोरियोग्राफी रहेको छ।
दर्शकवृन्द, आजको लागि मनोरञ्जन समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकवृन्द, डिसम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसम सिनेमाघर च्यानल नम्बर 888 मा।
अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कला साहित्य र सङ्गीत सबैको जीवनमा।
बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा, खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा।
एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।